स्टार्ट हुन्छ बाटोको भ्युजदेखि लिएर हामी माथि बर्फानीको त्यो भ्युज सबै देखाउनेछौँ हजुर। अन्तिम टोली बर्फानी बाबा आश्रममा हामी पुगिसकेका छौँ।
हजुर।
जहाँबाट आएको थियौँ हामी वहीँ जान्छौँ। Bye bye guys. ल काउलापात।
अरे काउला पात। काउला।
हेलो गाइस, सम्पूर्णलाई स्वागत छ नयाँ भिडियोमा। आज हामी चाहिँ 2082 8 महिना 6 गते हामी चाहिँ बाँके जिल्लाको यो विशेष गरी पछिल्लो चरणमा बाह्य तथा आन्तरिक पर्यटकहरू धेरै घुम्न जाने ठाउँ बर्फानी बाबा मन्दिर गइरहेका छौँ। हाम्रो टोलीहरू छ सबैजना। ल हाम्रो भिडियो स्टार्ट हुन्छ बाटोको भ्युजदेखि लिएर हामी माथि बर्फानीको त्यो भ्युज सबै देखाउनेछौँ हजुरहरूलाई। एकदम हामी चाहिँ आज धार्मिक यात्रामा निस्किँदैछौँ अनि सम्पूर्ण साथीहरूले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। आज भने हामी बर्फानी गइरहेको हजुरहरूलाई पहिले नै जानकारी भइसकेको छ, त्यसको विषयमा सम्पूर्ण जानकारीहरू दिनेछौँ, त्यहाँको भ्यूहरू देखाउनेछौँ। यो चाहिँ विशेष गरी राप्तीसोनारी र यो नरायणापुरको बिचमा पर्छ, यो डाँडोमै पर्छ।
कार्यक्रम सुन्दा सुन्दा धुलो उडाएर फेरि अर्का मरेछ।
अनि जति नै यहाँ घुम्न आउनुहुन्छ उहाँहरूलाई धेरै जसोलाई लोकेसन थाहा नहुन सक्छ। आज यो लोकेसनको बारेमा नेपालगञ्जबाट करिब 40 किलोमिटर समथिङ, लगभग 40 किलोमिटरमा हजुरहरू त्यहाँ बर्फानी पुग्नुहुनेछ। हामी पनि आज त्यही, हामी चाहिँ नारायणपुरदेखि यात्रा स्टार्ट गर्दैछौँ।
धुलो नउडाउला भन्छ मान्छे यार।
नारायणपुरदेखि गेक्ली भन्ने ठाउँदेखि हाम्रो अगाडि गइसक्नु भएको छ सरहरू, अनि हामी चाहिँ पछाडि छौँ। हाम्रो पछाडि साथीहरू आइराख्नु भएको छ। हामी टोटल आज चाहिँ 10 जनाको टिम छ हाम्रो। तपाईँहरूलाई अन्तिमसम्म त्यहाँको भ्यूदेखि लिएर हामी जाँदाखेरिको सम्पूर्ण देखाउनेछु, अन्तिमसम्म हेर्नुहोला। जे जस्तो हुन्छ हजुरहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला नि। यो हजुरले देखिराख्नु भएको चाहिँ यो चाहिँ कुटी हो, यो चाहिँ यसको बर्फानीकै हो, यहाँ तल रहेछ यो चाहिँ। अनि यसको ठुलो मन्दिर चाहिँ माथि छ। यसमा चाहिँ हजुरहरू सम्पूर्ण यो चाहिँ कुटी चाहिँ हो यो। अनि हामी यही बाटो हुँदै गइरहेका छौँ। टाढा हो, ठिक छ, केही छैन। यो हजुरहरू देखाउँछु। अब हाम्रो यात्रा चाहिँ स्टार्ट हुन्छ। यो बिल्कुल धार्मिक यात्रा हुनेछ। बिहानको एकदम स्पर्श, चिसोको स्पर्श सँगसँगै जोडिएका हरेक जङ्गलको फ्रेस हावासँगै हामी चाहिँ यात्रामा निस्केका छौँ। अब हामीलाई यहाँदेखि त्यहाँ पुग्न चाहिँ करिब 15देखि 20 मिनट लाग्नेछ बाइकमा भने, त्यहाँदेखि हामी चाहिँ आधा घन्टा समथिङ, आधा घन्टा चाहिँ पैदल जानेछौँ।
बाटोको अवस्था चाहिँ यस्तो छ, अलि मर्मत चाहिँ भएको छैन, अनि यसलाई सुधार्नुपर्ने आवश्यकता चाहिँ छ। यसको मर्मत सम्भारको लागि स्थानीय सरकारबाट केही पछिल्लो चरणमा धेरै विकासहरू जारी नै छ, त्यहाँ पनि।
संरचनाहरू बन्दैछ, बन्ने क्रम जारी नै छ। त्यही भएर हजुरहरूलाई यसको विषयमा केही प्रश्न चाहनुहुन्छ भने हामीलाई सोध्नु होला, कमेन्ट गर्नु होला, केही त्यस्तो हजुरहरू मनमा लागेको कुराहरू छ भने। अलिकति बाटो अप्ठ्यारो छ है, बिस्तारै बिस्तारै जानुपर्छ।
त्यही भएर बाटोमा अलिक समस्याहरू छ, राम्रो छ पनि भइहाल्छ। ओहो, अलिक बालुवा छ, बालुवामा ढाकिने सम्भावना धेरै हुन्छ।
के गर्नु होला, बाटो यही हो बर्फानी जानलाई।
बाटोको अवस्था अलिकति डेन्जर छ।
हामी डेन्जरै छ, अब
अहिले चाहिँ अलिकति धेरै सुधार भएको, अझै योभन्दा डेन्जर थियो होइन।
बिस्तारै यो विकास हो, बिस्तारै हुँदै गर्छ। यो नआत्तिनु होला तपाईँहरू। तपाईँहरू आउँदै हुनुहुन्छ भने उता बैजापुर साइडबाट आउँदा राम्रो, यो साइड अलि हजुर, जोखिम चाहिँ छ बाटो, तर धार्मिक यात्रामा यतिको जोखिम,
धार्मिक यात्रा सम्झेपछि त्यति गाह्रो चाहिँ छैन।
यति जोखिम नभए त अब यतिको जोखिम त हुनै पर्यो नि, के छ र। अब यति जोखिम नभएपछि त तीर्थयात्रा नै भएन, अलिकति कष्टकर नै हुनुपर्छ भन्ने छ क्या धार्मिक यात्रा चाहिँ। त्यही भएर
भगवान्को नाममा जान्छ यदि।
जति दुःख परे पनि माथिको त्यो आनन्द शान्ति सम्झिँदाखेरि चाहिँ आफूलाई त्यस्तो दुःख भएको चाहिँ फिलिङ्स आउँदैन। त्यही भएर हामी चाहिँ त्यही भाइब प्रस्तुत गर्न चाहन्छौँ। एकदम आनन्द छ, हामी चाहिँ त्यहाँ पुग्छौँ, दर्शन गर्छौँ, त्यहाँबाट केही मनमा केही शान्तिहरू प्राप्ति हुन्छ भन्ने एकदम मनैदेखि इच्छा छ हाम्रो। त्यही भएर यो विषयमा हजुरहरूलाई पनि धार्मिक यात्रामा यति कठिन त आवश्यक पनि हुन्छ, यतिको हुनु पनि पर्छ, तर मान्छेले स्वत प्राप्त गरेको र केही कष्टकर केही दुःख भोगेर प्राप्त गरेकोमा अलिकति त्यसको मूल्य पनि त फरक हुन्छ नि त। त्यही भएर हजुरहरूलाई यो बाटो हेर्नु त, यहाँनिर कति अप्ठ्यारो बाटो चढ्ला, यति अप्ठ्यारो बाटो चढिरहेको छ हामी। अप्ठ्यारो पछि सहज आउँछ भन्ने त उखान हजुरहरूलाई थाहा नै छ। त्यही भएर हामी चाहिँ केही छैन, हामी जानेछौँ, पुग्नेछौँ, हामी
पुग्नेछौँ हामी, जानेछौँ हामी, घुम्नेछौँ हामी।
घुम्नेछौँ, त्यहाँको भ्यूहरू देखाउनेछौँ। यो चाहिँ चुरे पहाड अन्तर्गत पर्छ है, त्यो फेरि बर्फानी माथि डाँडोमै हो, चुरे पहाडमा पर्छ त्यो चाहिँ।
भर्खर हामी चाहिँ अलिकति तराईलाई छोडेर केही उकालो लाग्दैछौँ। समथर भागलाई छोडेर थोरै केही मात्रामा भए पनि हामी उकालो चढ्दैछौँ। भर्खर भर्खर स्टार्टिङ पोइन्ट हुँदै हो, अब धेरै नै छ पुग्नुपर्ने, अझ केही खोलाहरू त पार गर्नै बाँकी छ। हेर्दै गर्नु होला, अलिकति अब अझै कष्टकर यात्रा त हाम्रो जारी नै छ।
यसमा सम्पूर्ण कुराहरू समेट्ने नै छु म।
अब बिस्तारै अलिकति उकालो। यतिको हुनु पनि।
अब पहिला चाहिँ हिँडेरै आइन्थ्यो, तर अहिले चाहिँ यतिको बाटो छ, हाम्रो मोटरसाइकलमा हामी यतिसम्म हिँड्न पाएका छौँ, खुसी छौँ।
हामी बर्फानी आयौँ कि गोवर्धन आयौँ?
बर्फानी हो हामी जान लागेको चाहिँ, बर्फानी बाबा मन्दिर भन्छ, होइन होइन होइन, बर्फानी नै हो।
तर यो त गोवर्धन हो कि जस्तो लाग्यो। त्यो खोला भएको त गोवर्धनमा होइन र? स्विमिङ गरे
हो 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 हो, नुहाएको चाहिँ त्यही हो, तर यहाँ खोला त आउँछ, तर अहिले अगाडि आउँछ खोला, नआत्तिनु न। हामी बर्फानी नै पुग्दैछौँ, हामी सही लोकेसनमा छौँ, त्यस्तो छैन। अलिकति पिच, अलिकति थोरै खोला थियो यहाँनिर, खोलाले तर भाइ कसको लापरवाही हो खै, भर्खरै भर्खरै बनाएको बाटो हो, तर अब सबै कुराहरू अब यो जङ्गलभित्र देख्दैन भनेर पनि होला, त्यो धेरै कुराहरू त बोल्न मिल्दैन हामीले, तर केही कुराहरूमा हामी चाहिँ सजग मात्रै गराइदिएको, आउँदा दिनहरूमा यस्तो नहोस् भनेर। केही छैन, केही छैन, केही छैन, हामी चढ्छौँ।
ट्र्याक्टर पनि आउँदो रहेछ यहाँ। ट्र्याक्टर हाले नि बाइक कसो नआउला त यार।
ट्र्याक्टर त अब त्यहाँको सामानहरू लिएर आउँछ, अनि त्यही भएर ट्र्याक्टर पहाडको राजा नै हो, केही छैन। अनि यस्तै हो, अलिकति अप्ठ्यारो त भइहाल्छ, तैपनि अलिकति अप्ठ्यारो त महसुस हुन्छ, तैपनि केही छैन, हामी चाहिँ निरन्तर अगाडि बढ्नेछौँ। शीतल हावा, स्वच्छ शीतल, चिसो चिसो जङ्गलको हावा, फ्रेस हावा खाँदै मनमा शान्ति, स्वच्छ वातावरण, एकदम सानो एउटा खोला छ यहाँनिर।
यो शान्तिको खोला होइन?
शान्तिको खोला तर्नै पर्यो नि।
अलिकति बाटो अप्ठ्यारो भएको कारणले यहाँनिर चाहिँ केही छैन, अब केही अगाडिबाट चढ्ने नै छु। तपाईँहरूलाई
हाम्रो हेर्दै गर्नु होला, बर्फानी जाने क्रममा बाटोमा कहिलेकाहीँ उपट खापट त भइहाल्छ। अप्ठ्यारो बाटो छ, केही छैन। बाटोको कन्डिसन यस्तो छ है, ढुङ्गा ढुङ्गा भएर आइयो। अब हामी चाहिँ अब थोरै छ जस्तो लागेको छ कि अब कति छ खै। निरन्तर यात्रा जारी छ, हाम्रो यात्रा जारी नै छ। अब हामी नजिक नजिक पुग्दैछौँ। केही समयको यात्रापछि हामी चाहिँ पुग्नेछौँ। तानेन, सकेन है, बाइकले तान्न सकेन, अलिकति गाह्रो भयो। मेरो वेट धेरै त छैन, तर पनि यो बाइक उकालो चढ्नुपर्छ नि त, त्यही भएर गाह्रो भएको हो। केही छैन, म त हिँडेर भए पनि दर्शन गर्न पाएपछि ढुक्क हो। त्यही भएर खुसी, मनमा शान्ति मिलोस्। नातेर आउनुहोस् है बिस्तारै। हाम्रो साथीहरू पछाडि हुनुहुन्छ। अब हामी पुग्नै लाग्यौँ है। हाम्रो चाहिँ मेरो चालक चाहिँ एकदम राम्रो हुनुहुन्छ क्या, बाइक फेरि फ्याक्ट्री निकालिहाल्नुहुन्छ। हाम्रो मेरो चालक उहाँ चाहिँ त्यही भएर एकदम सहज भएको छ। म चाहिँ अब टोली पछाडि छ। अब पुग्यौँ है हामी, थोरै छ होला। बाइकको यात्रा यहीँसम्म नजिक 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 पुग्दैछौँ। अब हाम्रो चाहिँ पैदल यात्रा हुनेछ, लगभग 1 किलोमिटरभन्दा ज्यादा छ होला। अलि ठाडो उकालो पनि हो। अनि हाम्रो बाइकको यात्रा यहीँसम्म भएर अनि त्यसपछि हामी चाहिँ पैदल मार्फत अगाडि बढ्नेछौँ। हामी चाहिँ जाँदैछौँ। अब टोलीहरू अगाडि छ, टोलीहरू यहाँ छ, यहीँसम्म हो बाइकको यात्रा, यहीँसम्म हो।
1 किलोमिटर आश्रम 7 किलोमिटर।
अब यहीँ 1 किलोमिटर पैदल यात्रा हाम्रो।
पैदल यात्रा।
हाम्रो अन्तिम टोली
बाटो कस्तो छ? राम्रो छ?
यो अहिले चाहिँ यहाँ गोरेटो बाटो बन्दै रहेछ।
यो पुल 15 लाखको बजेट, 15 लाखको यो
15 लाखको बजेट हो अरे। अनि उहाँ चाहिँ योजना प्रमुख उहाँ चाहिँ उहाँ नै हो,
यहाँबाट उठ्ने मान्छे म हो, तर म डाइरेक्ट खटिया छैन।
योजना प्रमुख उहाँ नै हो। उहाँले चाहिँ अब डिपिआरदेखि सम्पूर्ण कुराले उहाँले गरिराख्नु भएको छ यसको।
हो, यही पुल बनाएर उफ्रिया बजेटबाट त मैले यो प्यान्ट किने 1500को। यिनलाई पनि एउटा यो ज्याकेट हालिदिएँ यो 1550को।
ए 1550को हो। अनि यत्रो भ्रष्टाचार चाहिँ कसरी गर्नुभयो तपाईँले?
भ्रष्टाचार होइन हजुर, यो यति बन्यो तपाईँले राम्रो काम गर्नुभयो ल खाऊ भनेर दिएको हो।
ए
जनताको सबैको सहमति, यो हाम्रो समिति छ, समितिले चाहिँ छुट्या हो। पहिले नै एउटा पाइन्ट हाल्ने ज्याकेट हाल्ने भन्ने भएको थियो। उहाँ हाम्रो उपाध्यक्ष उहाँ हुनुहुन्छ, उहाँ उपाध्यक्ष उहाँलाई यो रुमाल मैले पुनः 25मा किनेको यो।
ए उहाँ हो बात चाहिँ। अनि कति राख्नु भएको त पैसा?
अहिले हामीसँग 1599 छ बाँकी, 1599।
पैसा अहिले
त केही भएको छैन नि उकालो चढ्दाखेरि, केही दुःख छ र?
छैन छैन
उकालो चढ्दाखेरि कसैलाई दुःख पिर?
छैन, अलि स्या स्या भइरहेको छ।
कहाँ जान लाग्छौँ त आज हामी?
अरे श्यामलाई स्यासे हुनु कोही ठुलो कुरो होइन।
दम भइहालेछ।
अरे बाफ, तपाईँले दम भएर ल्याइहालेछ।
यो सबै हाम्रै टोली हो, एक ग्रुप पुरै टिमै आएको छ हाम्रो।
हो हामी पनि चढाउँछ यिनीहरू भरे पनि होइन।
हामी चाहिँ नरायणापुरदेखि, अहिले चाहिँ नरायणापुरबाट आएको सबैजनाहरू, उहाँहरू सबैजना चाहिँ एउटै ग्रुपमा हो। हामी चाहिँ बाइकमा आएको। ल ल आज हामी
काले दाइको न्यू भ्लग,
ल ल स्वागत छ।
न्यू भलग सलग जे भन्दा हौ भन।
कति खुसी भएको हेर त। पात होइन, मालुगा पात हो यो, मालुगा पात।
मैले छोरीले यस्तै लाउँछ। होइन जेन्ट्स हो। जेन्ट्स हो।
क्यामेरा सरसँग छ।
पागल क्यामेरा छ त्यो।
खै त हाम्रो सरको यस के भन्छ हलो,
होइन हल्लाउनुलाई
साजन, साजन भन्छ कि हाम्रोतिर, हलो हलो बनाउँछ।
यसलाई हामीलाई कटहर भन्छ भाइ, कटहर।
यो कटहर हो? खै त फल,
हाम्रोतिर यसलाई कटहर भन्छ।
खै फल देखाउनु न।
कटहर अहिले फल्ने सिजन होइन नि भाइ यहाँ।
ए हो,
तिमीहरूको के भन्छ यसलाई?
हाम्रोतिर यसलाई त ऊ भन्छ मौवा।
यो त कटहरै हो भाइ।
अनि यो चाहिँ काउला हो त।
यो त फुलकोपी हो भाइ, यो फुलकोपी हो।
तेरि म झुक्किया कि उहाँ झुक्किया? ल भनिदिनु त कमेन्टमा को झुक्किरहेछ।
यो फुलकोपी हो।
फुलकोपी भन्नुभएको छ उहाँले चाहिँ, को झुक्किरहेछ भनिदिनु त।
अनि यसलाई के भन्छ तिमीहरू?
यसलाई त झिझिर।
यो रायोको साग हो यो।
ए रायोको साग कुन दिशाबाट रायोको साग देखिरहेछ रे? कुन दिशाबाट रायोको साग देखिरहेछ अरे? यहाँ त ऊ पनि रहेछ त अहिले त, गौशाला। यो चाहिँ गौशाला, प्रशस्त मात्रामा गाईहरू
तपाईँको नेट चलिरहेको र?
गर्दो रहेछ। ल हेर गाईहरू त यहाँ थुप्रै पाउँदो रहेछ क्या, सब जङ्गलतिर गएछ गाईहरू।
यो देखाएको खोइ, देखाएको खोइ खोइ,
कहाँ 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 कहाँ
यो देखाएको खोइ खोइ, निकाल्दिउँला जागिरबाट, निकाल्दिउँला फेरि।
यो के हो यो? ओहो, यत्रो प्रगति गर्नु भएको चाहिँ थाहै भएन।
ओहो, अनि आफ्नै 1599 गाई गोरु छन् मेरा यहाँ, 1599।
बाह, 1599 मात्रै।
मल चाहिने भए फ्रीमा लानु, यो सबै आफ्नै हो।
अनि ओहो, मल पठाइदिनु होला नि त 8 केजी।
8 केजी 8 हाम्रो पुण्यभन्दा तलको हुन्न, हाम्रो जे हुन्छ पुण्यको हिसाबले हुन्छ।
8 KG. Order cancel, order cancel.
Order cancel, पुण्यभन्दा पुण्य बनाउनु, पुण्यभन्दा माथि।
म पुग्दैछौँ। सम्पूर्ण साथीहरू हुनुहुन्छ पछाडि सबैजना, अगाडि पनि धेरै छ। यो अहिले चाहिँ विशेष गरी पछिल्लो चरणमा बाह्य तथा आन्तरिक पर्यटकहरू धेरै आउने ठाउँ हो कि यो।
हजुर
अहिले बिस्तारै भौतिक संरचनाहरू निर्माण हुँदैछ, हेलिप्याड पनि बन्दैछ अरे माथि, सकभर बनिसक्यो होला।
माथि।
छोड्न रे।
उकालो चढ्न पनि गाह्रो भइरहेछ, दुवैजना तानातान गरिरहेछ। यो अलिक ठाडो उकालो छ कि, त्यही भएर एकदमै
हजुर हजुर, एकदमै साह्रो उकालो।
तर दुःख चाहिँ छैन, दुःख चाहिँ केही पनि छैन एकदम। केही भाकल, मेरो भाकल छ त्यहाँ देउतालाई केही भाकल गरेर आउनु छ म पनि। जसरी पनि यसपालि चाहिँ होस्, बिहे त नभनौँ तर लगन जुरोस्, लगन जुरोस्।
बिहे होस्।
त्यही भएर म चाहिँ आज भाकल गर्न जाँदैछु, पुरा होस् भन्न चाहन्छु है।
अहिले त्यहाँ अझै ठाडै छ।
फर्क्यौँ भन्नु लागिसक्नुभयो, गाह्रो भयो अरे, तर मलाई चाहिँ केही गाह्रो भएको छैन।
अझै माथि छ उकालो। अब कति जति हिँड्नु पर्ला?
अब त्यही लगभग 800 मिटर, 800 मिटर, तर यस्तो छ कि यस्तो अलिअलि पसिना मात्रै आएको छ है, गर्मी चाहिँ भएको छैन,
राधे साहब हजुरले केही भन्?
गाह्रो चाहिँ भएको छैन। उहाँको अलिकति ज्यान ठुलो भएर हो, नत्र गाह्रो भएको
यो मेरो अहिले तेस्रो पटक हो।
हजुर,
म यो बाटो हिँडिरहेको हुन्छु। मलाई खासै गाह्रो पिरो केही छैन।
केही छैन होइन?
यो भर्खर आएका यी केटाकेटीलाई चाहिँ अलिकति गाह्रो हुँदो रहेछ,
ज्याकेट खुल्नुमा रहेछ, को को पस्यो बिचमा सोधे।
हजुर,
मलाई त खासै त्यस्तो गाह्रो हुँदैन यहाँ।
3 पटक भइसक्यो।
म यो तेस्रो पटक हो।
मेरो यो दोस्रो पटक हो है भाइ,
हजुर,
मेरो पनि दोस्रो पटक हो,
राम्रोसँग कैद गर है।
ल दोस्रो।
मेरो पनि दोस्रो हो, भन्न छुटाउनु होला।
त्यो हो,
हजुर,
त्यही
त्यही पनि 12 बजिसक्यो।
कस्तो लागिरहेछ?
भएर यस्तो 12 बजे, अब घडीमा त 12 बजे छैन, यहाँ 12 बजिसक्यो।
एकदम एकदम 12 बजी। मेरो 12 बजिसक्यो घरि बाहिर।
त्यो कुरा लेख्नु। बोइलर भनेको दाइ यही हो।
हजुर,
भाउजू त कडा हुन्छ।
छैन। नि ठिक छ, आउनुहोस् आउनुहोस्। अब काउला पातो छैन, नरङ्गा पार्टी
ठिक छ, ठिक छ।
मन्दिर देख्न सक्नुहुन्छ तपाईँहरू। अझ एक
भाइ धेरै बाटो भयो।
च्याप्पेला है।
फेरि उकालो पनि ठाडो एकदम स्वाट्ट परेको छ। अनि अब
अमला त यहीँ पनि छैन, अनि बुढो उहाँ खोजेर कहाँ पाउँथ्यो अमला?
मलाई त अलि नपाइला जस्तो छ यहाँ ठाउँमा पनि, तर
बरु बाघ र बँदेल चाहिँ पाउँछ।
जङ्गली जनावर चाहिँ पाउँछ, यसको लागि होसियार। ल हाम्रो प्रेम दाई गाह्रो भइगयो रे,
अझ कति छ यार?
अब आइसक्यो। अब त्यही हो, त्यही हो, अलिकति देखिरहेको छ नि चिनो, हो त्यही हो, त्यही हो। ए टोलीहरू चाहिँ पुगिसक्यो, म चाहिँ तलै छु। बाघको दुध
बाघको दुध बँदेलको मुत कसरी खाएर हिँड्यो है?
हो र
यत्रो उकालो कसरी हिँड्न सकिन्छ नि?
बाघले दुध दिन आउँछ त यो मन्दिरमा।
दुध खुवाउँछ त पहिला।
नै हामीलाई दिन्छ कि नै भन्ने कुरो हो।
दिन्छ क्या सिधै
हजुर
दुध दिन्छ, यसरी खुट्टा उचालिदिन्छ।
अँ अँ खै ट्राई कस्तो रे, कसरी दिन्छ एकचोटि उयो गरिदिनु न, नमुना देखाइदिनु न।
थाहा पाउनेले दुध खान्छ।
नमुना देखाइदिनु पर्यो, पसिना धेरै आउनु हुन्छ।
त्यो अघि मुख धोएको हो।
पानी हाल्नु भयो क्या मुखमा?
त्यही अब लो मुखले केले धुन्छन्
ए पानीले मुख धुनुहुन्छ?
अनि
लगभग 100 मिटर जति छ सिटीबाट जान है।
ठुलो रहेछ यार।
दोहोऱ्याउनु त आउनै पर्छ।
भन्दा नि प्रेम भाइलाई यार गाह्रो
अब्रक खानु।
यो होइन यार, यसलाई हाम्रो भुइँकटार भन्छ उता, भुइँकटार।
भुइँकटर यस्तो हुन्छ तपाईँकोतिर भुइँकटर?
यस्तै हुन्छ भाइ यो भुइँकटार।
खै यो त रुखमा त भए जस्तो लाग्छ त।
हेर न, जङ्गलको यो पहिचान हो भुइँकटार। हाम्रो गाउँतिर यसलाई भुइँकटार भन्ने चिज।
ए ल धन्यवाद तपाईँलाई यसको अलिकति होइन जानकारी गराइदिनु भएकोमा।
केमा औषधि हुन्छ यो?
यो पेट भर्ने औषधि हो भाइ, भातसँग खाने पेट भर्ने,
हजुर हजुर नमस्कार भन्नु।
भोक लागेको बेला
भोक लागेपछि अनि ट्याक्क भातसँग खाएपछि पेट भरिन्छ।
यो चाहिँ जडीबुटी हो।
बसेर सोध्नु।
के यो हाम्रो धान हो यो, कहाँबाट जडीबुटी भन्छौ यार तिमी?
जडीबुटी पाइन्छ भन्ने धान हो।
अनि
तराईको प्योर धान हो यो, प्योर धान है।
तराईको
कस्तो
घर कहाँ हो, पहाड घर कहाँ हो?
पहाडको रोल्पा।
हो, अनि रोल्पा मान्छेले तराईको धान कहाँबाट देख्छ त?
राम्रो
बुझ्ने गर्नु, अनुसन्धान गर्नु।
त्यो ऊ हो क्या, पुलिस रिपोर्टको कुरा गर्नुभयो?
एक कट्ठामा कुइन्टलकै पुण्य लाग्छ यसको, कुइन्टलको एक कुइन्टल।
आश्रम पनि आइसक्यो। त्यहाँ चाहिँ
दुधेश्वर महादेव बर्फानी बाबा आश्रम दुधेश्वर।
भक्तालुहरूलाई चाहिँ बस्नलाई एकदम बनाएको छ। हामी चाहिँ बर्फानी बाबा आश्रममा हामी पुगिसकेका छौँ।
हजुर
यहाँ जुत्ता चप्पल यहीँ खोलेर
जुत्ता चप्पल यहीँ हो।
यो भनेको लाल काँदो भलको
मन्दिर कता छ? मन्दिर हजुर
मन्दिर अब यहाँबाट जुत्ता खोलिसकेपछि अगाडि बढेपछि आयो।
ए भइहाल्यो। बालका
न्यो न्यो
न्याउ न्याउ
अब यो मन्दिरमा हामी पुगिसकेपछि दर्शन सर्शन सबै भ्याएर अब हामी निस्किने तयारीमा हो। सबै दर्शन पनि गरियो। अब थोरै आशीर्वाद लिएर निस्किने सुरसार भइरहेछ हाम्रो।
आउनु
यो निस्किने गेट यही हो। हाम्रो प्रेम दाई, हाम्रो राजन दाई,
भिडियो पनि देखाइरह नि फेस।
एकदम भिडियो आउँछ, भिडियो हेर्नु होला।
हेरिरहेको छु नि, हेरिरहेको छु, लाइभ खोजिरहेको छु।
भिडियो आउँछ, युट्युबमा आउँछ फुल भिडियो चाहिँ। पछि केही अप्ठ्यारो सप्ठ्यारो केही परे चाहिँ उहाँसँग समन्वय गर्न सक्नुहुन्छ। उहाँको नम्बर यसमा छोडिदिन्छु म हजुरहरूलाई। नम्बर भनिदिनु नि त एकचोटि, केही अप्ठ्यारो हजुरलाई कोही साह्रो गाह्रो परेपछि यहाँ आउँदाखेरि केही लोकेसनहरू सोध्नु परेपछि भनिदिनु नि त हजुरको लोकेसन।
9840541291।
ए यो चाहिँ हाम्रो यहीँ बस्नुहुन्छ, यहाँको सुरक्षाको लागि खटेको सुरक्षाकर्मी हो। केही अप्ठ्यारो केही परेपछि हजुरहरूलाई लोकेसन थाहा नभएपछि यहाँ आउँदाखेरि अप्ठ्यारो परेपछि सम्झिन सक्नुहुन्छ। उहाँको मोबाइल नम्बरमा फोन गर्नुहोला।
हेर्नुहुन्छ?
नै भयो।
ओ प्रेम दा हेर्नु न।
देखो देखो। अब हामीहरू चाहिँ मन्दिर दर्शन गरेर निस्किँदैछौँ सबैजना। आज सबैको मनको इच्छा कामना सबै जे जे सोचेको थियो मनमा सबैको स्वच्छ शान्ति होस् एकदम। हजुरहरूलाई पनि हामीले चाहिँ सम्झिरहेछौँ, जो जो जति यहाँ पुग्नु भएको छैन उहाँहरूलाई पनि जे जति पुग्छ हामीले सम्पूर्ण मागेर आएका छौँ। हाम्रो आज चाहिँ यति नै हो। अब हामी चाहिँ फर्किन्छौँ, जहाँबाट आएको थियौँ हामी वहीँ जान्छौँ।
Bye bye guys.
ल काउलापात भन्ने
अरे काउला पात।
काउला।
चाहिँ अलिकति टोलीहरू स्यासे फ्याफे भएको थियो। तैँले ओह्रालो झर्दाखेरि अहिले तल झर्दाखेरि त टोलीहरू एउटा नै भेटिन्न, म मात्र लास्टमा छु, केही छैन, आनन्द छ, बिस्तारै हिँडिरहेको छु। टोलीहरू अगाडि अगाडि छ। अब उकालोमा सबैलाई अप्ठ्यारो हुन्छ, तर ओह्रालो झर्दा चाहिँ यति फास्ट गइरहेछ कि टोली हतार भइरहेछ जानलाई। के गर्ने अब, ए सब टाढा टाढा छ, म मात्रै ए यस्तो जङ्गलमा छु। तर जङ्गली जनावर चाहिँ नआओस् भन्न चाहन्छु। त्यति हो मेरो। टोलीहरू अगाडि अगाडि छ। ल यति नै हो, हामी चाहिँ आजलाई यति गर्छौँ। अब भिडियोहरू पनि खासै अब अन्तिम अन्तिम चरणमा पुगिसक्यो। कस्तो लाग्यो तपाईँहरूलाई यहाँको समग्रमा हामीले बनाएको भिडियोहरू? यस्तै यस्तै भिडियोहरू हेर्नलाई नयाँ नयाँ लोकेसनको नयाँ नयाँ यो धार्मिक स्थलहरू पर्यटकीय स्थलहरूको भिडियोहरू हेर्नलाई हाम्रो च्यानलमा जोडिँदै गर्नुहोला। हामी चाहिँ प्रायः जसो भिडियोहरू बनाइरहेको छौँ। हस् त, नयाँ साथीहरूले सब्सक्राइब गर्नुहोला।